महाधिवेशन को सरगर्मी छ, ओली पक्ष निकै आक्रामक रूपमा देखिएको छ। ईश्वर पोखरेल रणनीतिगत रूपमा अगाडि बढिरहँदाखेरि जुन किसिमले ओली प्यानलबाट चाहिँ प्रतिनिधिहरू चुनियो त्यसमा असन्तुष्ट जनाउँदै दिग्गज दिग्गज एमालेका नेताहरूबाट पनि ओलीको साथ छोड्ने क्रम चाहिँ देखियो। यसले एमालेको महाधिवेशनमा प्रभाव पर्ला अथवा ईश्वर पोखरेल प्यानललाई चाहिँ सहज भएको स्थिति हो सर?
हामी यसै विषयमा तपाईँ, म, गोकर्ण भाइ, झाजी रेगुलरली 15-20 दिन भयो होला यो महाधिवेशनको विषयमा कुरा गरेको। हामी कङ्ग्रेसको विषयमा पनि कुरा गर्छौँ। हामी जे चिज भन्दै थियौँ के हुन्छ, यस्तो हुन्छ, आज त्यही क्वेसन सबैको दिमागमा छ। अहिले तपाईँ त्यहाँको लाइभ प्रसारण सुन्नुभयो भने पनि त्यहाँ दुई गुट क्लियरली देखिन्छ, हो कि होइन? हामीले भनेको थियौँ नि त, यो यसपालिको महाधिवेशन भीम रावललाई पन्छ्याएको जस्तो होइन, त्यो त हामीले भनेकै थियो। आज त्यही चिज तपाईँ देख्दै हुनुहुन्छ त्यहाँ। अब अहिले हामी कसको पल्ला भारी छ के छ त्यो हामी भनिराखेको यहाँ नदोहोऱ्याउँ।
ओहो,
तर एउटा चिज चाहिँ के देखेको छ भने अबको आजको रातिदेखि एमाले त्यो एमाले रहँदैन जो अहिलेसम्म थियो। त्यो चाहिँ क्लियर।
त्यो भन्नाले सर
त्यो भन्नाले के छ भनेदेखि ओलीजी हार्नुभयो भने एमालेमा परिवर्तनतिर ढल्किन्छ, सामूहिक निर्णय हुन्छ। सामूहिक निर्णय भएपछि उसले 24 गतेलाई विश्लेषण गर्छ। ओलीजीले त 24 गते त केही पनि होइन, केटाकेटीको खेल भनेर एकतन्त्रीय उहाँले भर्डिक्ट दिइसक्नुभयो, आफ्नो विचार व्यक्त गरिसक्नुभयो। उहाँ कन्फ्रन्टेसनको उसमा जानुहुन्छ, त्यो कुरा क्लियर भइसक्यो।
संसद पुनर्स्थापनाको सवाल छ हैन?
होइन, संसद त्यतापट्टि पनि नजाउँ, उहाँले यङ जेनेरेसनलाई अस्तिको आफ्नो उद्घाटन भाषणमा नै यङ जेनेरेसनसँगको दूरी झन् ठुलो पार्नु भएको छ। अहिले यङ जेनेरेसनसँग नमिलिकन दुई जेनेरेसनको बिचको फाटो होइन, मेल नभइकन देश अगाडि बढ्दैन भन्ने कुरा हामीले हिजो मात्रै पनि छलफल गऱ्यौँ। बीजेपी दुनियाँको सबैभन्दा ठुलो पार्टी, सबैभन्दा बेसी कार्यकर्ता भएको मान्छेको पार्टीको नेतृत्व एउटा 45 वर्षको युवालाई दिएको छ। त्यसका विशेषता पनि हामीले भनिसक्यौँ। त तपाईँले दुईटाको संयुक्त प्रयासले मात्रै अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरा त दुनियाँले देखाइसकेको बेलामा त्यसको असर यहाँ पर्नु स्वाभाविकै हो। जति पनि एमालेमा युवाहरू छन् उनीहरू अप टु डेट भइराखेका छन्, उनीहरूलाई महसुस भइराखेको छ। आज यहाँ 265 जना जुन 2265 जना जुन प्रतिनिधिहरू चुनिएर आएका छन्, तिनीहरू त गाउँघरबाट आएका छन् नि त, काठमाडौँको इलिट ग्रुप त होइन। तिनीहरूलाई यसको असर गाउँमा के परेको छ, आम जनताको भावना के छ, त्यो बुझेर आएका छन्। मलाई लाग्छ त्यसले एउटा यो उसमा असर पार्छ। मैले किन उही हिसाब हुँदैन भनेर भन्छु भने लालु प्रसाद भनेको बिहारको ठुलो एउटा पोलिटिकल फिगर हो। आज बिहारको चुनाव पछाडि भर्खर सम्पन्न भएको छ नि, एक महिना पनि भएको छैन, हो कि होइन? त्यहाँको चुनाव पछाडि त्यो लालु प्रसादको पार्टी मात्रै होइन कि परिवारै टुक्रियो। दाजुलाई पहिले नै निकालेको थियो, दिदीहरूलाई निकाल्यो। आज लालु प्रसाद यादव आफ्नो कान्छो छोराको कब्जामा छ। त्यही हाल म ओलीजीको देख्छु, जिते पनि हारे पनि। हेर्नु किन भन्नुहुन्छ भने सुपारीटार ब्यारेकबाट आएपछि उहाँ सिधै कहाँ जानुभएको छ? गुन्डुमा जानुभएको छ। त्यसको व्यवस्थापन कसले गरेको छ? महेश बस्नेतले गरेको छ। उहाँलाई संरक्षण कसले दिएको छ? महेश बस्नेतले खडा गरेको युथ फोर्सले गरेको छ, हो कि होइन? उहाँले महेश भाइले एक प्रकारले गुन्डु त एउटा छाउनी जस्तो, मिलिट्री ब्यारेक जस्तो गरेर त्यहाँका मान्छे पनि त्रसित छन् भन्छन् नि, त्यहाँका लोकल जसले घर बनाएर बसेका छन्। अहिलेसम्मको इन्तिजाम कसले हेरिराखेको छ? महेश बस्नेतले हेरिराखेको छ। अहिले भ्रिकुटी मण्डपमा जुन चाहिँ सभागृहमा यिनीहरूको कार्यक्रम भइराखेको छ, त्यहाँको सुरक्षादेखि लिएर खानपिनदेखि लिएर व्यवस्थापनदेखि लिएर सबै महेश बस्नेतले नै गरिराखेको छ।
सचिवमा उम्मेदवार पनि छन् उनी प्यानलबाट।
त्यो सचिवको कुरा छोड्नुहोस् न, पोस्टै नभइकन पनि मान्छे पावरमा हुन्छ नि। अहिले राहुल गान्धी के छ? केही पनि छैन नि, होइन? पार्टीको हैसियतले त ऊ एउटा मेम्बर मात्रै छ, तर कन्ट्रोल त उसैको छ नि त। त्यो जसरी अहिले लालु चाहिँ कान्छो छोरो तेजस्वीको कब्जामा छ, त्यस्तै भोलि आज रातिदेखि ओलीजी जिते पनि हारे पनि अब ओलीजी भनेको कहाँ जानु पर्यो भने तपाईँले महेशको थ्रुबाट जानुपर्छ। ओलीजी महेशको कन्ट्रोलमा हुनुहुन्छ। उहाँले आफ्नो यो बहुत ठुलो गल्ती गर्नुभएको छ, आफू पार्टीभित्र नबसेर महेशको घेराभित्र बस्नु भएको छ। यो चाहिँ उहाँको सबैभन्दा माइनस पोइन्ट
नेता हुनु त महेश बस्नेत जस्तो भन्छन् नि अहिले धेरैले, कार्यकर्ता हुनु त महेश बस्नेत जस्तो।
हो। हो, त्यो चाहिँ मान्नुपर्छ। महेश बस्नेतले अहिले सारा राजनीति एमालेको ओलीको राजनीति महेश बस्नेतको वरिपरि छ।
अब यो आज मतदान हुँदैछ महाधिवेशनमा, रिजल्ट त भोलि बिहानसम्म आउला।
बेलुकै आउँछ, राति नै आउँछ। अब इभिएमले गर्ने, इलेक्ट्रोल मेसिनले गर्ने भनेपछि त्यो त एकैछिनमा आइहाल्छ नि, गर्न टाइम लाग्दैन।
अब यसले साँच्चीकै तपाईँ ओली जिते पनि शक्तिहीन भएर आउँछन्, पखेटा काटिएको भनेर तपाईँले बारम्बार भन्नुहुन्छ होइन?
महेशको क्याप्चरमा भएर आउँछन् भने कन्ट्रोलमा
त्यसले खासै असर गर्दैन नेपालको समग्र राजनीतिमा?
किन गर्दैन? महेश बस्नेत र ओलीजीको राजनीति एप्रोच, आफ्ना कार्यकर्ताहरूसँगको व्यवहार, अहिलेको भू राजनीतिको ज्ञान, त्यसको विश्लेषण अहिलेको परिस्थितिको प्रतिकूल छ। अहिले नेपालमा, नेपालको पोलिटिक्समा सबैभन्दा घृणित व्यक्ति कोही छ भने, जनताले घृणा गरेको, आक्रोश व्यक्त गर्ने मान्छे कोही छ भने त्यो हो ओली। है, त्यसपछिको आर्जु, अघि त्यो जुन घृणा हुनुपर्ने शेरबहादुरप्रति त्यो आर्जुले बोकेको छ।
हो।
शेरबहादुरभन्दा घृणित व्यक्ति ती सात भाइ छन्,
काङ्ग्रेसका साथ भाइ।
काङ्ग्रेसका सात भाइ। आर्जुपछि तिनीहरू आउँछन्, हेर्नु। त्यसपछि ऊ आउँछन्, के अरे पूर्णबहादुर खड्का आउँछन्, हेर्नुहोस्। त्यसपछि कोही आयो भनेदेखि धेरै लास्टमा आउँछन् शेरबहादुर। किन भन्नुहुन्छ भने शेरबहादुर कब्जामा छन् भन्ने कुरा आम कङ्ग्रेसियाले बुझेको छ, आम जनताले पनि बुझेको छ। आज अब ओलीजी माथिको प्रहार महेशले खेप्नुपर्छ। राजनीति यसरी गएको छ, हेर्नु।
ओलीमाथि जति पनि प्रहार हुन्छ त्यो सिधै गएर महेश बस्नेत कहाँ ठोकिन्छ।
महेशले खेप्नुपर्छ, महेशले खेप्नुपर्छ।
अब यो बयान 23 गते र 24 गतेको छानबिन समिति जुन आयोग बनेको छ, बयान दिइसक्नु भएको छ प्रधान सेनापति अशोक राज सिग्देलले। त्यो बयानमा चाहिँ उहाँले त्यो सुरक्षा परिषदको निर्णय हुनुपर्थ्यो, सेना तत्कालै 24 गते 23 गते जुन घटना भयो 24 गते बिहानै निक्लिन सक्ने अवस्था भएन, त्यो निर्णय नभएपछि सेना निस्केन र सेनाले त्यस बखत चाहिँ हतियार चलाएको भए अथवा चाहिँ त्यो स्थितिलाई काबुमा राख्नको लागि चाहिँ धेरैको ज्यान जान सक्थ्यो भन्ने किसिमको उहाँले बयान दिइरहँदाखेरि चाहिँ उहाँले पनि दोष त तत्कालीन सरकारलाई नै थोपर्नुभयो नि होइन? यसले के अर्थ राख्छ सर?
होइन, उहाँले जुन ओलीजी भन्दै हुनुहुन्छ होइन, अस्तिको उद्घाटन सत्रमा पनि भन्नुभयो अघि,
कलर रेभोल्युसन गर्यो भनेर भन्नुभयो।
होइन, उहाँले जे भन्नु के भन्नुभयो भन्नुहुन्छ भने मैले राजीनामा गरिसकेपछि हिंसा भड्केको हो भनेर भन्नुभएको छ। हेर्नु, त्यही त म भन्दैछु।
यहाँ बाजियो नि कुरो होइन?
र अर्को चिज के भएको छ भन्नुहुन्छ भने रमेश लेखकले चाहिँ राजीनामा गरेका थिए, त्यो उसले चाहिँ रिपोर्ट नदिँदाखेरि या नमान्दाखेरि सुरक्षा फौजहरूले भनेर रमेश लेखकलाई क्लिन चिट दिइसक्नु भएको छ। अब यो जुन सुरक्षा फौज र अरूले पनि दिएका छन् नि, त्यो सिएनसीले मात्रै होइन, मैले त्यो हेरेको छैन, तर आजको बिहानको पेपरमा हेर्दाखेरि सबैको एक नासे छ भनेको छ, सिडिओदेखि लिएर। अब रमेश त उम्किसके, रमेश लेखक त, किनभने क्लिन चिट ओलीजीले दिइसक्नुभयो होइन, उनले त राजीनामा गरिसके, मलाई चाहिँ मैले चाहिँ राजीनामा गरिसकेपछि मात्रै यो भएको भनेपछि त अहिले सिएनसीले भनेको, आइजीले भनेको, के अरे अरू जति पनि सम्बन्धित व्यक्तिहरूले भनेका कुराले नै फस्दै हुनुहुन्छ ओलीजी, आफ्नै मुखले फस्दै हुनुहुन्छ। तित्राक भन्ने एउटा चरा हुन्छ, त्यसको मुखै बैरी भन्छन् नि त, उहाँ बेसी जान्ने भएर फस्दै हुनुहुन्छ। मैले के देख्दैछु भने अब उहाँलाई यो आजको रिजल्टपछि उहाँमाथि सख्त कारवाही हुन्छ। हेर्नुहोस् अघि
आज जुन किसिमको परिणाम आउँछ, उहाँले जिते पनि हारे पनि,
जुनसुकै आओस्, म हार्ने चान्सेस बेसी देख्छु अघि,
तपाईँले त हिसाबै निकालिदिनु भयो नि हिजो।
मैले त हिसाबै निकालिदिएको छु अघि। र त्योभन्दा पनि के छ भने अहिले म के सुन्दैछु भनेदेखि सुदन गुरुङले पुनर्स्थापना गरौँ प्रतिनिधि सभा र केही दिनको लागि क्षणिक पुनर्स्थापना गरेर चाहिँ संविधान संशोधन गरौँ, हाम्रो माग पुरा गरौँ भनेर भनेको छ भनेर सुन्दैछु
संविधान संशोधन हो, टेलिभिजन अन्तर्वार्तामा उनले त्यो अभिव्यक्ति दिएका छन्।
होइन। अब मैले आज बिहान तपाईँहरू जस्तै मिडिया पर्सनबाट मैले सुनेको हो। अगर त्यो हो भने अघि यो जुन शक्ति अब खाले ठाडै भनौँ न, अमेरिकन ट्रम्पहरूको भनाइ अनुसार उनीहरू पनि अब लुजिङ ब्याटल भयो क्या, उनीहरूको लागि पनि यो हार देखिसके उनीहरूले। अब चुनावमा गएर चाहिँ फेरि 12 बुँदे स्थापित हुँदैन भनेर देखिसके है। उनीहरूले के देखिसके भनेदेखि जनमत सङ्ग्रहको जुन विचार छ त्यसबाट संविधान संशोधन गर्न भन्ने जुन विचार छ त्यो हाबी भयो। त्यो हाबी हुने बित्तिकै 12 बुँदे सिद्धिन्छ। हेर्नु, कङ्ग्रेसको शेखरको मुखबाट पनि यो चिज आयो भन्ने छ है, मैले त त्यति ध्यान दिएको छैन।
हो, उहाँले बोल्नु भएको छ
त अगर उनले पनि संविधान संशोधन चाहिँ जन्म सङ्ग्रहबाट गर्नुपर्छ भनेपछि त 12 बुँदे त ट्रम्पको या अमेरिकाको कन्ट्रोलमा त भएन। अनि त्यो बोलेको हो क्या सुजनले, ताकि अब 12 बुँदे बचाउने एउटै उपाय के हो भनेदेखि प्रतिनिधि सभा पुनर्स्थापित गर्यो भनेदेखि 12 बुँदेको लैलैमा लागेर त्यही अनुकूलको, किनभने सुदनले गरेको अस्तिको 10 बुँदे जुन सहमति छ सरकारसँग त्यो 12 बुँदे अनुकूल छ, 12 बुँदेलाई मान्ने किसिमको छ, त्यसको चाहिँ शिरमा नै संविधानको उ गरेर के अरे पालन गरेर या संविधानभित्र रहेर भनेर लेखेको छ अरे, मैले पढेको त छैन।
सुदनले।
भनेपछि अब 12 बुँदेको अन्तिम लडाइँको रूपमा त्यो सुदनले बोलेको होइन, सुदनको त के औकात छ र अघि त्यो कस्ता कस्ता मान्छे गएर त्यहाँ सही गर्दा रहेछन्, अख्तियारबाट डामिएका अपराधी कायम गरेका मान्छेहरू त्यहाँ चाहिँ यो सुदनहरूको नेतृत्व गरेर जान्छ, सही गर्छ भनेपछि कुरा सिद्धिएको। यो 12 बुँदेको पनि अन्तिम लडाइँ हो यो, त्यो चिज अब मानिँदैन, त्यो चाहिँ क्लियर भयो। हिजो मात्रै डाक्टर सुन्दरमणिजीले पनि के अरे जन्मसङ्ग्रह अब बाहेक अर्को उपाय छैन भन्न थालिसक्नुभयो। अब बिस्तारी बिस्तारी कङ्ग्रेसको महाधिवेशन आइसकेपछि त्यहाँ अब चर्को रूपले यो कुरा उठ्छ। त्यो उठ्ने बित्तिकै दुईटा अर्को जुन समीकरण छ हाम्रा दुईटा छिमेकीहरू र नयाँ समीकरण जोसँग चाहिँ अहिले ट्रम्प मिल्न खोज्दैछ, C5 गठन गरेर कोर 5 नेसनको गठन गरेर गर्न खोज्दैछ, तिनीहरूले नै जन्म सङ्ग्रहबाट चाहिँ यहाँ परिवर्तन लिएर आएर शान्ति र स्थिरता लिएर आउँछ भन्ने कुरामा पनि अब दुई मत रहेन मेरो विचारमा। आउन रिजल्ट आउन टाइम लाग्छ, कसैलाई देखेपछि मात्रै विश्वास गर्छ। हामी के हुँदैछौँ त्यसको भिजुअलाइज गरेर हामी विश्लेषण गर्छौँ। यो चिजको तपाईँ गोकर्ण, उज्जवल झा र म हामीहरूले डिस्कस गरेको 3 महिनाभन्दा बेसी भइसक्यो। सुशीलाजी प्रधानमन्त्रीको शपथ ग्रहण गरेको दिनदेखि नै जन्मसङ्ग्रहको अब विकल्प छैन भन्ने हामी नै हो। मतलब हामी त्यसको पायनियर चाहिँ होइन, हामीले विश्लेषण गरेर देखाएको। आखिर त्यही चिज अहिले सर्फेसमा आउँदैछ। त्यो सुदनले भन्नु भनेको मतलब अमेरिकन शक्ति, त्यसमा डिप स्टेट छ, त्यसमा बिचौलिया छ, त्यसमा तपाईँको यो आतङ्कवादीहरू छन्। हामीले आतङ्कवादीको के असर पर्दैछ त्यो पनि हामीले छलफल गरेका छौँ। त्यस्तै अब विपक्षी दल भारतका तिनीहरू छन्, त्यो शक्ति अब क्षीण भइसक्यो। अमेरिकामा नै सबैभन्दा अनपपुलर मान्छे लिडर कोही छ भने त्यो ट्रम्प छ। आफ्नो देशमा जो अनपपुलर छ त्यसले यहाँ राजनीति गर्न सक्दैन। यो 12 बुँदे डिप स्टेट यी एनजिओवाला सरकारहरूको पनि दिन गयो भनेर सम्झ्यौँ। भरे रातिदेखि तपाईँहरूले ओलीजीको बेग्लै रूप देख्नुहुन्छ। अघि
अप्ठ्यारो छ ओलीलाई। अब सरकारले कुनै कारबाही गर्न सक्छ?
ओलीजीलाई
जस्तो नेपाल ट्रस्टको जग्गा प्रकरणमा चाहिँ उनका तत्कालीन प्रधानमन्त्रीका स्वकीय सचिवले चाहिँ घर किनेका विषयहरू छापाखानामा आइरहेका छन्, घर घुस दिएको, यता यति समूहलाई चाहिँ जग्गा दिएको विषय त बाहिरिएको छ नि होइन?
घर घुस दिएको भनेको छ, किनेको त नभनौँ।
गिरिबन्धुको पनि छानबिनका कुराहरू उठिरहेका छन्।
होइन, राकेश भाइसँग मेरो राम्रो सम्बन्ध थियो, किनभने त्यसो राकेश बज्राचार्य म त भाइ नै भन्छु नि त,
राकेश बज्राचार्य। हजुर हजुर।
उहाँ एउटा भलाद्मी मान्छे हो। अब मालिक त्यस्तो भएपछि के लाग्छ र, होइन, उनको हात छैन, तर के भने अराएको त गर्नै पर्छ है। अब सङ्गत अनुसारको दण्ड भोग्नु पनि पर्छ। तर अब ओलीजीको डिप्रेसनमा जाने, जिते पनि डिप्रेसन, हारे पनि डिप्रेसनमा जाने चाहिँ अवस्था आएको छ। हार्यो भने त्यो उहाँको स्वास्थ्यको लागि खतरनाक हुन्छ, जित्दाखेरि पनि उहाँ पिँजडाको या पखेटा काटेको चरा भनेर हामीले त भनेकै छ नि, त्योभन्दा अर्को चिज हुँदैन।
जनमत सङ्ग्रहको पनि यहाँले कुरा गर्नुभयो। दुर्गा प्रसाईसँग भोलि 2 गते वार्ता हुँदैछ। उनी झापाबाट चेतावनी दिइरहेका छन्, यदि वार्तामा नआउने हो, सहमति नगर्ने हो सरकारले भने चाहिँ 2 गतेबाट नेपाल बन्द हुन्छ भनेर उनी चेतावनी दिइरहेका छन्।
होइन, त्यो 2 गते त आउन त दिनु पऱ्यो नि। दुर्गा भाइ होइन, दुर्गा भाइ काठमाडौँ आउनु पर्यो, वार्तामा बस्नु पर्यो, त्यसको रिजल्ट हेर्नु पर्यो, त्यो वार्तामा सरकारको स्ट्यान्ड के हुन्छ भन्ने कुरा सुदनको कुराले बाहिर आइसक्यो होइन।
एक दिन बाँकी छ, 24 घन्टा बाँकी छ नि।
उनीहरू पुनर्स्थापनापट्टि जाने जस्तो कुरा गर्दैछन् होइन। भनेपछि अहिले जन्म सङ्ग्रहको विषयमा उनीहरूले टालटुल गर्ने नीति लिएका छन् भन्ने देखियो, हो कि होइन?
फागुन 21 मा चुनाव हुँदैन भने संसद पुनर्स्थापना होइन, त्यही लाइनमा गयो अब।
होइन, सरकारले गर्न सक्ने कुरा त होइन। अघि पुनर्स्थापना गर्न त सर्वोच्चमै रिट भएको हुनाले सर्वोच्च बाहेक अरू कसैले गर्न सक्दैन। है, सडक त्यस अनुसारले तात्दै तात्दैन। जुन जनता फ्याल्नलाई आएका थिए त्यही जनता फेरि ओलीलाई लिएर आउन त पक्कै आउँदैनन्, त्यो त कसैले कल्पना गर्नै पर्दैन। अमेरिकनले यहाँ बुट बजार्ने र बन्दुक तेर्साउने दिन पनि आउँदैन, त्यो सोच्नै पर्दैन। त ल्याउने कसले? ल्याउने भनेको चिज सर्वोच्चले हो। सर्वोच्चले त्यो रिस्क लिँदैन होला मेरो विचारमा। अघि किन लिँदैन भन्नुहुन्छ भने त्यहाँ पनि अब न्यायाधीश भनेको, सर्वोच्चको न्यायाधीश भनेकोले समय परिस्थिति व्यवस्था बुझेको छैन भन्नु हुँदैन। त्यहाँ विवेक पनि प्रयोग गर्छन् होला। खास गरी हाम्रो प्रधान न्यायाधीशजीले त्यो हुन दिनु नहोला। अघि यहाँ फेरि रक्तपात हुने गरिकन निर्णय गर्नु नहोला, किनभने त्यो निर्णय आउनुभन्दा पहिले यहाँ राजनीतिले धेरै रङ फेरिसकेको हुन्छ। आज राति नै एउटा रङ फेरिसकेको हुन्छ राजनीतिले, त्यसको डाइरेक्ट असर भोलि रातिदेखि नै कङ्ग्रेसको जन जनमा त्यसको दिमागमा असर पर्छ। हेर्नुहोस्, हामी जे डिस्कस गर्दैछौँ, हामी कसैको पक्षमा बोलेको होइन, हामी समय परिस्थिति र राजनीतिको विश्लेषण गर्छौँ। यहाँ भरे रातिदेखि नै कङ्ग्रेसहरूले पनि यो रिजल्ट सुनिसकेपछि हाम्रा जुन अन्तर्वार्ताहरू सुनेर हाम्रा जुन हामी कुरा गर्छौँ, डिस्कस गर्छौँ, त्यो संवाद सुनिसकेपछि उनीहरूले पनि एउटा माइन्ड सेट गरिसकेका छन् होइन। भोलिदेखि नै यहाँ बिहानदेखि नै बेग्लै किसिमको तपाईँको सम्पादकीय आउँछ पेपरमा, यी विश्लेषकहरूले बेग्लै किसिमले गर्छन्। हेर्नुहोस्, हामी 4-5 जनाको जुन चाहिँ एउटा टोली छ, ग्रुप छ भनौँ न है, तपाईँहरूले हामीले कुरा गर्दाखेरि अरूसँग कुरा गर्दाखेरिको बेग्लै होला, तर हामीले आफ्नो स्ट्यान्ड कहिले फेरेका छैन। हो, हाम्रो चिज नपुग्दाखेरि, हाम्रो विश्लेषण नपुग्दाखेरि हामीले आफ्नो गल्ती महसुस गरेर किन भएन होला र अब के हुन्छ, हामी त्यसरी जान्छौँ होइन। हामी त्यो हामीले आफ्नो स्ट्यान्ड चाहिँ फेरेको छैन। अघि भनेको मतलब हामी ओली चाहिँ होइन क्या, किनभने अहिलेसम्म हामीले छलफल गरेका अनुसारै राजनीति अगाडि गइराखेको छ भन्ने कुरा हाम्रो मेन मकसद त्यो
त्यही त। पछिल्लो समय यही महाधिवेशनमै ओलीको निर्णयलाई हेर्ने हो भने यो महाधिवेशनकै रामबहादुर थापालाई उपाध्यक्षदेखि लिएर चाहिँ तपाईँको विधान उल्टाउने विषयदेखि लिएर चाहिँ आफ्नाहरूलाई समेट्न नसकिएको सबै विषय हेर्ने हो भने कम्युनिस्ट राजनीतिमा चाहिँ यस्तो प्रवृत्ति सधैँ निरन्तरै रहेछ भनेर बुझ्ने।
होइन। समयलाई चिन्न सक्नु भएन ओलीजीले, समयलाई चिन्न सकेनन् महेश भाइले। यत्रो 4 महिना 3 महिनाको टाइम त थियो नि महाधिवेशन, त्यस अनुसारले उनीहरू समय अनुसार चल्न नसकेर दुश्मन यो यङ जेनेरेसनलाई देखे, दुश्मन देखे क्या, कुरा चाहिँ त्यहाँबाट बिग्रिएको हो। हामीले के भन्दैछौँ भन्नुहुन्छ भने जसले पनि विश्लेषण गरोस्, जति पनि पोलिटिसियन छन्, तिनवटा चिज चाहिँ बुझ्नु। नेपाल चिन्नु, नेपाल चिन्नु भनेको त्यो लास्ट मान्छे जो अन्कन्टारमा छ त्यसले किन पाएन सुविधा, किन पाएन सहायता, त्यसले सरकार महसुस किन गरेन, त्यो जसले बुझ्छ, त्यसको पीडा जसले बुझ्छ, त्यसले मात्रै नेपाल बुझेको छ। यो काठमाडौँमा बसेर चाहिँ तपाईँ नेपाल चिन्नुहुन्न, किताबबाट नेपाल चिन्नुहुन्न, तपाईँ टेलिभिजनबाट नेपाल चिन्नुहुन्न, हामी विश्लेषकबाट तपाईँ नेपाल चिन्नुहुन्न। तपाईँले किन त्यहाँ पुर्याउन सक्नु भएन आजको 21औँ शताब्दीको टेक्नोलोजीले?
त्यही त सर, यो
मान्छे कहाँबाट कहाँ पुगिसक्यो।
राजनीतिमा नि सर जस्तो पद नपाएपछि चाहिँ धार परिवर्तन गर्ने यो प्रवृत्ति हो।
होइन, त्यसमा म आउँला अहिले। मलाई अर्को चिज, भू राजनीति बुझ्नुहोस् अनि मात्रै राजनीति गर्नुहोस्। भू राजनीतिले नै हरेकलाई छुएको छ, हरेक देश, कुनै देश अछुतो छैन। त्यही भू राजनीतिले नै देशको राजनीति, कुनै पनि देशको राजनीति चलाइराखेको छ, त्यो बुझ्नुहोस्। तेस्रो र सबैभन्दा इम्पोर्टेन्ट चिज, आफ्नो देशको सभ्यता बुझ्नुहोस्, त्यहाँको आस्थालाई बुझ्नुहोस्, त्यहाँको संस्कृतिलाई तपाईँले बुझ्नु भएन, त्यसलाई आधार मान्नु भएन भने त्यो देश टुक्रिन्छ। चाहे त्यो अफ्रिकाकोमा अहिले गृहयुद्ध देख्नुहोस्, हगि तपाईँ अरू देशहरूमा तपाईँ हेर्नुभयो भने पनि माओ भन्ने चिज चाइनामा पो सफल भयो त। त्यो अफ्रिकामा त्यो सिस्टम, त्यहाँको कल्चर त्यो छैन, त्यहाँको आस्था त्यो छैन, त्यहाँको सभ्यता त्यो छैन, त्यहाँको जनजीवन, यी तिनवटा चिजले चाहिँ जनजीवन धानेको हुन्छ। हेर्नुहोस्, यो तिनवटा चिज नबुझ्नेले अहिलेको परिस्थितिमा राजनीति नगर्नुहोस्। यो हामी भनि नै राखेका छौँ। अघि अहिलेको तपाईँको प्रश्न के थियो अघि फेरि दोहोऱ्याइदिनु।
जस्तो नेताहरू नि आफ्नो पद पाएन भने चाहिँ धार परिवर्तन गर्ने है।
अघि यही चिजको त छ त। तपाईँले हिजो भारतमा जब बीजेपीको त्यो नवीन के अरे नितिन नवीन भन्ने जो त्यो अध्यक्ष भयो, त्यहाँ हेर्नुहोस् न, ऊभन्दा 3 जेनेरेसन माथिका नेताले स्वागत गरेको छ। That is politics. त्यो हो अहिलेको परिस्थिति बुझ्नु। त्यो किन ऊभन्दा जान्ने होइन, ऊभन्दा धेरै जान्ने नेता छन्, धेरै सिनियर नेता छन्, धेरै सिजन नेता छन्। तर जसरी तपाईँलाई गाडी चलाउनलाई पेट्रोल चाहिन्छ, एनर्जी हो नि त्यो, त्यो एनर्जी नहालिकन तपाईँको गाडी चल्छ? त्यो एनर्जी भनेको नै युथ हो, एनर्जी भनेको अहिलेको टेक्नोलोजी हो, एनर्जी के अरे भनेको नै तपाईँको डेडिकेसन हो, तपाईँको त्यसमा इन्ट्रेस्ट हो, तपाईँको त्यसमा चाहिँ लगन हो। यो सबै चिज युवामा हुन्छ। त्यसैले युवा युवा भनेको। म जस्तो मान्छे तपाईँले मसँग सङ्गत गरेको दिनदेखि, मैले बोल्न थालेको त 10 वर्ष हुन आँट्यो होला, तर तपाईँले मसँग सङ्गत गरेको दिनदेखि हामीले युवालाई अगाडि सार्नुपर्छ। राजाले पनि यो सभ्यता, आस्था र संस्कृतिको सूत्रमा नेपाल बाँधिएन, त्यसलाई बलियो पारेन भने नेपाल टुक्रिन्छ। त्यसको लागि हाम्रो राज संस्था तयार छ आफ्नो भूमिका खेल्न, तर नेतृत्व चाहिँ युवाहरू आउनुहोस्, तपाईँहरूको नेतृत्व स्वीकार्न हामी तयार छौँ भनेर राजाले त्यो बोल बोल, युवाले तिमीलाई गद्दीमा हालिदिन्छ भनेर भन्ने मान्छे नै म हो नि। यी बुढाहरूलाई तिमीहरू युवा ठिक छ, तिमीहरू बस्यो भने पनि अरू ठाउँमा चाहिँ युवालाई ल्याऊ। अहिले 75 वर्षको चाहिँ मोदी चाहिँ प्राइम मिनिस्टर छ, तर उसले आफ्नो पार्टी अध्यक्ष चाहिँ आफूभन्दा 2 जेनेरेसन लिएर आएको छ नि। किनभने उसलाई के थाहा छ भने उसको नीति, उसको भिजन त्यही युवाले चाहिँ फिल्डमा लान सक्छ, जनताकामा पुर्याउन सक्छ, त्यो जानेको छ। तपाईँ आफ्नो हतियार ठिक राख्नुहुन्न भनेदेखि त त्यो हतियारले तपाईँले कामै गर्दैन नि। तपाईँ खसी छिनाउन जानुभयो भने धार लाएर को खुकुरी मात्रै लिएर जानु छ होला नि, भुत्ते खुकुरी त लानुहुन्न नि त। त्यो धार भनेको युवा हो, धार भनेको अहिलेको टेक्नोलोजी हो, अहिलेको समय बुझ्नुपर्ने त्यो चिज नबुझ्नेले तपाईँले काम गर्न सक्नुहुन्न। हामीले भनेको त्यति मात्रै हो। अब हामी के आशा गरौँ भने आजको उसले सबैको आँखा खोलोस्, कङ्ग्रेसको पनि अब महाधिवेशन छ, झन् पुरानो पार्टी, सबैभन्दा ठुलो पार्टी, सबैभन्दा डेमोक्रेटिक आस्था भएको पार्टी, मास बेस पार्टी हो।
त्यो त शेखर कोइरालाले त भन्नुहुन्छ नि, काङ्ग्रेस पार्टी भनेको चाहिँ आफ्नो क्याडरलाई मात्रै, आफ्नो कार्यकर्तालाई मात्रै चाहिँ जनता देख्ने पार्टी होइन, आफ्नो कार्यकर्ता बाहेकका समग्र जनतालाई नै जनता देख्ने पार्टी हो भन्नुहुन्छ नि।
होइन, कार्यकर्ता भन्दा फर्स्ट लिस्टमा जनता हुने, त्यसैले मास बेस भनेको। बरु कार्यकर्तालाई माया मार्न सक्छ कङ्ग्रेसले, जनतालाई माया मार्न सक्दैन, नीति थियो। तर आज के भएको छ भने बिचौलियाको चक्करमा परेको हुनाले कङ्ग्रेस यो भएको हो। अब यसबाट लेसन पाठ सिकेर कङ्ग्रेसियाहरू पनि त्यता जान्छन् भन्ने मैले विश्वास लिएको छु। अहिले हामीले फेरि हाम्रो कुरा शेखरले उठाइदियो, समर्थन गर्यो भनेर हामीले भनेको होइन। शेखरले भन्नुभन्दा पहिले 4 महिना अगाडिदेखि, 3 महिना अगाडिदेखि हामी बोलिराखेका छौँ। सायद डाक्टर शेखरलाई पनि हाम्रो तर्क, हाम्रो विश्लेषणले प्रभाव पार्यो होला, उनले पनि चारतिर सोधे होलान्, अनुभव गरे होलान्, कसैसँग सल्लाह लिए होलान्, भू राजनीति बुझे होलान्। अब देशमा शान्ति र स्थिरता नल्याइकन हुँदैन भनेर उनले पनि बुझे होलान्, उनले पनि मोदीको सन्देशको गहराइमा गए होलान्, चाइनाको समर्थनको पनि गहराइमा गए होलान्, अहिलेको नयाँ समीकरण पनि बुझे नै होलान्। त्यो त हामीले मान्नै पर्छ। त्यो सबै चिज हेर्दाखेरि 12 बुँदे नै यसको बाधक हो, यो संविधान नै बाधक हो। यो संविधानले भ्रष्टाचारलाई संरक्षण गर्छ, भ्रष्टाचारको जननी नै यो संविधान हो भनेर बुझिसकेपछि अब संसदमा बाट हुँदैन भन्ने पनि उनलाई प्र्याक्टिकल एक्सपिरियन्स भयो। किनभने गत जुन गठबन्धन थियो, कङ्ग्रेस र एमालेको जुन गठबन्धन थियो र त्यसको प्रधानमन्त्री ओली हुनुहुन्थ्यो, त्यो गराउनेमा त शेखरको पनि हात थियो, हो कि होइन? उनले संविधान संशोधनको नै मेन एजेन्डा राखेको थियो, त्यो भएन। अब संसदबाट हुँदैन, पुनर्स्थापित संसदबाट पनि हुँदैन भन्ने उनले बुझेका छन्। किनभने त्यहाँ गिभ एन्ड टेक हुन्छ, गिभ एन्ड टेक नहुने चिज तपाईँले संविधान कसलाई दिने, कानुन कसको लागि दिने, आम जनताको लागि दिने हो, त उनीहरूलाई नै सोध्नुपर्छ भन्ने कुरा उनको दिमागमा पस्यो होला। त्योभन्दा दह्रो चिज अर्को हुँदैन, त्यस कारणले जन्मसङ्ग्रह भने होला। उनले त राज संस्था पनि आउनुपर्छ भने जन्मसङ्ग्रहमा आउँ भनेर राज संस्थालाई पनि त बाटो खोलिदिएकै छ नि। अब राजा ज्ञानेन्द्र त्यसलाई मान्छन् मान्दैनन्, त्यो उनको कुरा हो। जन्मसङ्ग्रहमा जानुभन्दा अर्को उपाय देखिँदैन। अहिले हामी फेरि हामीले घमण्ड गरेको होइन, के भनेदेखि हामीले जुन चिज देख्यौँ र बोल्यौँ, आज अरूले पनि बोलिदिँदाखेरि हामी सही रहेछौँ भन्ने अहिलेसम्म हामीलाई खोट देखाउने मान्छे आफ्नो स्वार्थ बाहेक अर्को त देखिएको छैन। त्यसले पनि चेन्जको चाहिँ लक्षण देखिन्छ।
हुन्छ सर, अन्तिममा केही सन्देश छ यहाँको?
अब सन्देश सबैले आँखा खोल्नु, दिमागलाई चालु राख्नु, दिमागले सोच्नु, आफ्नो विवेक प्रयोग गर्नु, देशमा के फाइदा हुन्छ के नोक्सान हुन्छ, नोक्सान गर्ने शक्तिको हविगत तपाईँहरूकै आँखाको अगाडि छ्याङ्गै भएर तपाईँहरूको क्यामेराले हालिदिएको छ, हरेकसँग मोबाइल छ, त्यो बुझेर विवेकमा आफ्नो प्रयोग गर्नुहोस्, कसैको भावनामा नबग्नुहोस्। अर्काको लागि तपाईँहरूले बाँच्ने होइन, तपाईँहरू बाँचे देश बाँच्छ, त्यो सोचेर अबको समर्थन या विरोध त्यस अनुसारले गर्नुहोस् भन्दै सिद्ध्याउँ।